त्यो घटनासँग सम्बन्धित एकजना साझेदार समातेर अनुसन्धानको प्रक्रियामा छ। उनले दिने रिपोर्टले धेरै कुराहरू तय गर्ला। एकजना अभियुक्त फरार छ। फरार अभियुक्तबाट त विषयवस्तु त प्राप्त हुन सम्भव भएन, कारण जो उपलब्ध छ त्यसैबाट प्रक्रिया सुरु भएको छ। र मलाई लाग्दछ अब छवि जोशी एकजना साझेदार र बिचमा चाहिँ कुरा नमिलेपछि चाहिँ साझेदारीबाट बाहिरिएका व्यक्ति, बुझ्नुभयो नि, उनीबाट अनुसन्धानको प्रक्रिया सुरु भएको छ। त्यसले सत्य तथ्य त्यसले उजागर गर्छ। त्यसपछि अनुसन्धानको प्रक्रिया रोकिने होइन, अगाडि बढ्दछ। कति बेला अगाडि बढ्दछ भन्ने कुरा त नेपाल प्रहरीको विषय हो, तर राज्यले चाहिँ सम्बन्धित निकायलाई अनुसन्धानका लागि जिम्मा दिएपछि कति बेला कसलाई बोलाएर चाहिँ अनुसन्धान गर्ने भन्ने कुरा नेपाल प्रहरीको विषय हो। त्यसमा राज्यले चासो राख्ने वा हस्तक्षेप गर्ने भन्ने कुरा हुँदैन। उसले उपयुक्त समयमा आफ्नो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउँछ।